सँगै प्रार्थना गर्नेछौँ। पृथ्वी र ब्रह्माण्डमा भएका सबै थोकलाई सृष्टि गर्नुभएर यो संसारको सबै इतिहासलाई परमेश्वरको योजनामा नियन्त्रण गर्दै जानुहुने पवित्र परमेश्वर पिताज्यू, अनन्तसम्म नष्ट हुन योग्यका हामीहरूलाई कृपा देखाउनु भएर, प्रेम गर्नुभएर, आफू स्वयंले शरीर धारण गरेर यस पृथ्वीमा आउनु भएर गलगथा डाँडामा क्रुसमा बहाउनु भएको रगतद्वारा सबै पापको ज्याला सट्टामा तिरिदिनु भएर हामीले पाउने श्राप र इन्साफ हाम्रो सट्टामा भोगिदिनु भयो। हामीलाई येशूज्यूको रगतद्वारा उद्धार गरिदिनु भएको त्यो महान अनुग्रह र प्रेमको लागि साँच्चै धन्यवाद दिँदछौँ। परमेश्वर पिताज्यू, यस संसारमा जिउने अवधिमा पनि हाम्रो प्रभु पवित्र आत्मा सँगै रहनुहुने यो प्रभुज्यूको शरीर भएको मण्डलीमा हामीहरूलाई सँगै पालन पोषण गरिदिनु भएर, डोर्याइदिनु भएर, अगुवाई गर्नुहुँदै मण्डलीको माध्यमद्वारा प्रभुज्यूको इच्छा पूरा हुन दिनुभएकोमा साँच्चै नै धन्यवाद दिँदछौँ। अहिले सुसमाचारको एउटा भारी बोकेर सारा संसारमा जानुभएका हाम्रा मिसनरीज्यूहरू र उहाँका परिवारहरू सबै जम्मा गरेर 500 जनाभन्दा बढी हुनुहुन्छ। परमेश्वर पिताज्यू, उहाँहरू जानुभएका नौलो ठाउँमा सुसमाचार प्रचार गरेर मण्डली स्थापित गर्ने काम धेरै गाह्रो अवस्था, कठिनाई र अवरोधहरू भए तापनि हाम्रो प्रभु पवित्र आत्माले डोर्याइदिनु भएर, सहायता गरिदिनु भएर, बल र शक्ति अझ बढिदिनु भएर साहसीपूर्वक परमेश्वरको राज्य विस्तार गर्न सक्ने गरी सँगै रहिदिनुहोस्। त्यस कामको लागि हामीहरूले जिम्मेवारी निभाउँदा घटी कमी नहुने गरी आत्मा र शरीरमा अझ आशिष दिनुहोस्। अहिले यस समयमा खोङजु सम्मेलन भवनमा ग्रीष्म ऋतुको सम्मेलन भइरहेको छ। आज सुसमाचार प्रचार गर्ने दिन हो। पवित्र येशू ख्रीष्टले क्रुसमा गर्नुभएको त्यो ठूलो कामको घोषणा गर्ने काममा प्रभु पवित्र आत्माले सबै वचन प्रचार गर्नुहुने हाम्रा पास्टरज्यूहरूको ओठ पनि अनि वचन सुन्ने सबै मानिसहरूको कान र हृदयलाई खोलिदिनु भएर परमेश्वरको त्यो सत्यको वचन, उद्धारको सुसमाचार सुनेर परमेश्वरको सन्तानको रूपमा नयाँ गरी जन्मने त्यो अचम्मको काम प्रत्यक्ष रूपमा हामीले हेर्न सक्ने गरी डोर्याइदिनुहोस्। आज परमेश्वरको वचन प्राप्त गर्ने चाहनाका साथ परमेश्वरको वचन अघि आएका छौँ। हामीहरूको हृदय खोलिदिनु भएर, ज्ञान र बुद्धि अझ दिनु भएर परमेश्वरको वचन हाम्रो हृदयमा गहिराईबाट बुझ्न सक्ने गरी काम गरिदिनुहोस्। वचनको घोषणा गर्नुहुने कमजोर प्रवक्ताको ओठलाई पनि हाम्रो प्रभु पवित्र आत्माले डोर्याइदिनुहोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। आज पवित्र आत्माको विषयमा अध्ययन गर्नेछौँ। तर पवित्र आत्माले भरिपूर्ण हो भनेर भन्नुभएको छ। हामीले पवित्र आत्माको भरिपूर्णता पाउनको लागि सर्वप्रथम पवित्र आत्मा म भित्र बास गरेको हुनुपर्छ। पवित्र आत्मा त्रिएक परमेश्वरको एउटा रूप हो। पुरानो करारमा यहोवाको आत्मा अनि परमेश्वरको आत्मा अनि पवित्र आत्मा आदि इत्यादि, परमेश्वरको आत्मा, यहोवाको आत्मा इत्यादि नाउँमा बाइबलमा लगातार लेखिएको छ। त्यसैले उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पददेखि परमप्रभुको आत्मा, परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो भनेर भन्नुहुँदै पवित्र आत्माको काम बताउनुहुँदैछ। नयाँ करारमा पनि पवित्र आत्मालाई ख्रीष्टको आत्मा, येशूका आत्मा, परमेश्वरका आत्मा अनि प्रभुको आत्मा अनि पवित्र आत्माको नाउँको बारेमा विभिन्न प्रकारमा आएका छन्। अहिले हामी पवित्र आत्माको युगमा बाँचिरहेका छौँ। पुरानो करारलाई हामी पिता परमेश्वरको युग हो भनेर भन्छौँ। त्यति बेला पवित्र आत्मा कुनै विशेष मानिसहरूमा व्यक्तिगत रूपमा प्रकट भएर कुनै विशेष जिम्मेवारीको निम्ति आउनुहुने क्रममा त्यो जिम्मेवारी पूरा गर्नुभयो भने छोडेर जाने पनि गर्नुहुन्थ्यो। अनि कुनै मानिसमा पवित्र आत्मा आउनुहुँदा त्यस व्यक्तिले अनाज्ञाकारी गर्ने अवस्था, पापमा जीवन बिताउने हुन्छ भने त्यस पवित्र आत्माले छोडेर जाने पनि गर्नुहुन्थ्यो। भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 11 पदको वचनमा हेऱ्यो भने दाउदले बेतसेबासँग पाप गरिसके पछाडि आफ्नो त्यो पापलाई बुझेर परमेश्वरको अघि प्रार्थना गर्दा, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस् भनेर यसरी प्रार्थना गरेका थिए। पुरानो करारमा प्रभुको आत्मा, पवित्र आत्मा लैजान पनि सक्नुहुने भएकोले त्यसरी भन्नुभएको छ। हामीले पहिलो सामुएलको पुस्तक 16 अध्यायमा साउलले पाप गर्दा परमेश्वरले के भन्नुभयो भने, परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो। पवित्र आत्माले पहिलो राजा भएका साउल राजा कहाँ पवित्र आत्माले काम गर्नुहुने क्रममा पवित्र आत्मा साउलबाट जानुभएको त्यो घटना छ। अनि सिम्सोन पनि पवित्र आत्मा आउनुहुँदा एकदमै ठुलो बल देखाउनु भएको थियो। सिम्सोनमा परमेश्वरको आत्मा आउनु भएर हातमा कुनै पनि हतियार नभइकन पनि सिंहलाई बाख्राको पाठालाई झै च्यातचुत पारेका थिए भनिएको छ। यो साधारण बल होइन नि, तर दलिलाको छलमा परेर अन्तिममा त्यो बलको रहस्य, म नाजिरी हो भन्ने कुरा बताएर मेरो बल मेरो कपालबाट आउँछ भनेर भनेपछि त्यसपछि सिम्सनलाई आफ्नो काखमा सुताई अनि मानिसहरू बोलाएर कपाल सबै खौरिन लगाइन् र सिम्सोनको बल हरायो। त्यसो भएको पनि थाहा नपाएर पलिस्तीहरू आइलागे है भनेर भन्दा म सधैँ झै आफूलाई मुक्त गर्नेछु भनेर निन्द्राबाट बिउजँदा उनीसँग बल थिएन। फेरि भन्यो भने तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भन्ने तिनलाई थाहा थिएन। त्यसैले पुरानो करारमा पवित्र आत्मा आउनुहुने क्रममा कुनै जिम्मेवारी पुरा गर्नु भइसके पछाडि छोडेर पनि जानुहुन्थ्यो। त्यति बेला विशेष व्यक्ति परमेश्वरको कुनै विशेष योजना र इच्छाको निम्ति काम गरेका मानिसहरू कहाँ व्यक्तिगत रूपमा पवित्र आत्मा आउनुहुन्थ्यो। अनि येशूज्यूको युगमा त्यति बेला पुत्र परमेश्वरको समय भनेर भनिन्छ। येशूज्यू त्यो 3.5 वर्षको समयको साझा जीवनको त्यस अवधिमा येशूज्यू पवित्र आत्मासँगै काम गर्नुभएको थियो। पवित्र आत्माको डोर्याइमा 40 दिनसम्म भोकाउनु हुँदै शैतानबाट परीक्षित पनि हुनुभयो। परमेश्वरको पवित्र आत्मा कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भनेर भन्नुभएको छ। त्यसैले वास्तवमा येशूज्यूले पवित्र आत्मासँगै काम गर्नुभयो, भूतलाई धपाउँदाखेरि पनि। तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ भनेर भन्नुभयो। त्यसैले यस पवित्र आत्मा र शक्ति, येशूज्यूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएकोले परमेश्वरले येशूज्यूसँगै हिँड्नुहुँदै असल काम गर्नुभयो। भूतबाट, शैतानबाट पेलिएकाहरू सबैलाई निको पार्नुभयो। त्यो के हो भने तिनीहरूका हृदयभित्र तिनीहरूमा प्रभुत्व गरेका शैतानलाई धपाएर अनि त्यसभित्र सट्टामा पवित्र आत्मा अनि परमेश्वरको वचन आउनु हुने कुरालाई भन्नुभएको हो। अनि प्रेरितहरूका समयमा बल्ल पवित्र आत्मा मानिसहरूका हृदयमा आउनु भएर काम गर्नुहुने त्यो पेन्तिकोसको दिनपछि प्रेरितहरू पनि पेन्तिकोस अघि परमेश्वरको काम गर्न सकेका थिएनन्। त्यसैले अब पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु भएपछि बल्ल प्रेरितहरूले परमेश्वरको त्यस अनुग्रहको सुसमाचार प्रचार गर्दाखेरि कुनै अचम्मको कार्य भएको थियो। त्यसैले पवित्र आत्माको शक्तिद्वारा सुसमाचार प्रचार गरे, वचन प्रचार गरे अनि पवित्र आत्माको शक्तिद्वारा तिनीहरूले सुनेर बुझे अनि तिनीहरूको जीवन परिवर्तन भयो, विचार परिवर्तन भयो, हृदय परिवर्तन भयो, बोली परिवर्तन भयो। पुरै नयाँ मानिस भएको कुरा पूर्ण रूपमा पवित्र आत्माको काम हो। त्यसैले हामी अहिले पवित्र आत्माको युगमा बाँचिरहेका छौँ। येशूज्यू स्वर्गारोहण हुनुभन्दा अघि प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा हेऱ्यो भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, केवल पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
भन्नुभयो। यो कस्तो प्रकारको शक्ति होला? जुनै मानिस भए पनि यो कुरालाई सुनेर विश्वास गर्यो भने नरकबाट स्वर्गतर्फ जान सकिन्छ भन्ने त्यो एकदमै ठुलो पावर, शक्ति, एकदमै ठुलो त्यो शक्ति। त्यसैले तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर भन्नुभयो। त्यो चाहिँ पवित्र आत्मा आउनु भए मात्र हुने कुरा हो, पवित्र आत्माको काम हो। अहिले यो मण्डलीको शिर हुनुभएको व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्ट पवित्र आत्माको रूपमा अहिले रहनुहुन्छ। ख्रीष्टको आत्माको रूपमा, येशूको आत्माको रूपमा। येशूज्यूले मत्तीको पुस्तक 28 अध्यायको 20 पदको सबैभन्दा अन्तिममा के भनेर भन्नुभएको छ भने, हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्नुभयो। कस्तो रूपमा? देह धारण गर्नुभएको येशूज्यूको रूपमा होइन, तर पवित्र आत्माको रूपमा, ख्रीष्टको आत्माको रूपमा, येशूको आत्माको रूपमा। अहिले वर्तमान समयमा यस स्थानमा पनि, यहाँ पनि हुनुहुन्छ। पवित्र हुनुभएको येशूज्यूको ख्रीष्टको आत्माको बारेमा आज बताउने छु। सायद येशूज्यूले आज मेरो कुरा गर्दै रहेछ भनेर त्यसरी भन्नुहुन्छ होला। कमजोर र दुर्बल ओठद्वारा त्यो कुरा गर्दैछु। यो प्रेरितहरूको समय चाहिँ अझैसम्म पनि बाइबल पुरै नलेखिएको समय भएको कारणले यो वचन पवित्र आत्माले स्वयं साँच्चै नै भन्नुभएको थियो। भूतले धामी झाँक्रीलाई कुनै कुरा आफैले बताइदिएको जस्तै, भनिदिएको जस्तै, परमेश्वरको पवित्र आत्माको प्रेरणा पाएका मानिसहरूले परमेश्वरको वचन आफैले सुनेको जस्तै प्रेरितहरूका युगमा प्रेरितहरूले पवित्र आत्माले भन्नुभएको वचन प्रत्यक्ष गरी सुनेका थिए। त्यसैले पवित्र आत्माले प्रत्यक्ष रूपमा वचन बताउनुभयो। पवित्र आत्माले फिलिपलाई भन्नुभयो। पवित्र आत्माले प्रत्यक्ष रूपमा फिलिपसँग कुरा गर्नुभयो, यस रथको नजिक जाऊ। त्यसैले इथोपियाका नपुंसक अब यरूशलेमको आराधना सिद्ध्याएर फर्कदै गरेको त्यो बाटोमा उजाड स्थानमा रथमाथि चढेर सुसमाचार प्रचार गर्दा पवित्र आत्माले प्रत्यक्ष रूपमा फिलिपलाई यसरी भन्नुभयो, जाओ र त्यस रथको पछि लाग। पवित्र आत्माले प्रत्यक्ष रूपमा भन्नुभयो। अनि पत्रुस घरको कौसीमा प्रार्थना गर्दै गर्दा दर्शन देखे। तन्नामा पुरानो करार लेवीको पुस्तकमा नखानु भनेको त्यस्ता पशुहरू, माछाहरू, चराहरू र घृणित र अशुद्ध कुराहरू थिए, मारेर खाऊ भन्ने त्यस्तो दर्शन देखेका थिए। त्यो दर्शनलाई गहिरो विचार गर्दा पवित्र आत्माले पत्रुसलाई भन्नुभयो, तीनजना मानिस तिमी कहाँ आउनेछन्, तिनीहरूले तिमी कहाँ आउनेछन्, तिनीहरूले तिमीलाई लिएर जानेछन्। कैसरियामा भएका को पो थिए? अन्य जातिको घरमा कर्नेलियस हो कि? कर्नेलियस, त्यस कर्नेलियसको घरमा लिएर जानेछन्, उनीहरूलाई पछ्याएर जाऊ भनेर कसले भन्नुभयो? पवित्र आत्माले भन्नुभयो, उठ र तल जाऊ र नहिचकिच्याइकन तिनीहरूका साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। पवित्र आत्माले यसरी भन्नुभयो। अनि अब विश्व मिसन सुरु गर्दा पिसिदिया एन्टियोखियामा सँगै बारनाबास र पावल प्रेरितले सुसमाचार प्रचार गर्दाखेरि पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। पवित्र आत्माले त्यस बेला प्रत्यक्ष रूपमा भन्नुभएको थियो। अनि पवित्र आत्माले वचन भनेर प्रचार गर्ने दिशा पनि निर्देशन गर्नुभयो। त्यसैले पवित्र आत्माले एसियामा प्रचार गर्न दिनु भएन। अहिले एसियादेखि माथिपट्टि अझ पश्चिमतिर प्रचार गर्नु भन्नुभएकोले, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। पवित्र आत्माले अनुमति दिनु भएन। अनि राति पावललाई एउटा दर्शनमा फिलिपीमा भएका, माकेडोनियामा भएका कुनै एकजना मानिसले माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस् भनेर बिन्ती गरेका थिए। त्यसैले पवित्र आत्माले त्यतातिर वचन घोषणा गर, प्रचार गर भनेर भन्नुभएको होला भनेर विश्वास गरेर अब एसियादेखि युरोपतर्फ प्रचार गर्ने दिशा परिवर्तन गर्नुभएको पनि पवित्र आत्माले गर्नुभएको काम हो। त्यस प्रेरितको युगमा पनि त्यति बेला बाइबल नलेखिएको कारणले पवित्र आत्माले प्रत्यक्ष रूपमा प्रेरितहरूलाई वचन भन्नुभयो र यसरी निर्देशन गरेर डोर्याउनुभयो। अचम्मित भएको हुनसक्छ। बाइबलमा यति पद भनेर नआएको भए तापनि सायद मेरो विचारमा अरू प्रेरितहरूलाई पनि पवित्र आत्माले प्रत्यक्ष रूपमा निर्देशन गर्नुभएर वचन भन्नुभएको त होइन भनेर यसरी विचार आउँछ। अब त्यसपछि नयाँ करारमा अब बाइबल पुरा भइसकेको छ। अब हामी बाँचिरहेको यस युगमा पवित्र आत्माले हाम्रो माध्यमद्वारा काम गर्नुहुन्छ। परमेश्वरको वचनको गवाही दिएर, प्रचार गरेर, प्रचारकको माध्यमद्वारा सुनेर, विश्वासद्वारा पवित्र आत्मा प्राप्त गरेर अब पवित्र आत्माले काम गर्नुहुन्छ। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायमा भएको जस्तै सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनुभयो भन्नुभएको छ। त्यही उद्धार पाएका समूहलाई पूरा गरेर ती उद्धार पाएका समूहभित्र त्यति बेला त्यो भित्रको शिर, मण्डलीको शिरले अनि पवित्र आत्माले, येशूज्यूले, येशू ख्रीष्ट रहनु भएर यस मण्डलीलाई पुरै चलाउँदै जानुहुने हो। त्यसको निम्ति पवित्र आत्माको भरिपूर्णता पाउनको लागि पहिलो खुड्किला चाहिँ छाप हो। परमेश्वरले यो उद्धारको सुसमाचार सुनेर निश्चित रूपमा विश्वास गरेको मानिसलाई छाप लगाउनुहुन्छ र तुरुन्तै त्यसभित्र आएर बास गर्नुहुन्छ। पवित्र आत्माको छाप र म भित्र आएर रहनुहुन्छ भन्ने कुरा एउटै समयमा पुरा हुने हो। त्यसो भइसके पछाडि यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। सुनेर विश्वास गर्ने चाहिँ मैले गर्ने हो, स्वतन्त्र इच्छा हो। विश्वास गर्ने दोषी ठहरिने छैन भन्नुभयो। विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ र न्यायमा परेर नरकमा जान्छ। परमेश्वरको त्यस महान प्रेम र त्यो अनुग्रहलाई विश्वास गर्ने कि नगर्ने भन्ने निर्णय प्रत्येक मानिसलाई सुम्पिदिनु भएको छ। त्यो स्वतन्त्र इच्छा दिनुभएको छ। आदमलाई अदनको बगैँचामा असल र खराबको ज्ञान दिने रुखको फल त्यो खाएको दिनमा निश्चय नै मर्नेछ भन्नुभएको थियो। छेउमा जीवनको रुखको फल पनि थियो। त्यो जीवनको रुखको फल टिपेर खायो भने अनन्त जीवन पाउँथ्यो। त्यसलाई टिपेर खानको निम्ति चाहिँ त्यो असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनेको कुरा आफ्नो स्वतन्त्रताद्वारा नखानु पर्ने त्यो स्वतन्त्र इच्छा निर्णय थियो। अहिले वर्तमान समयमा पनि परमेश्वरको अनुग्रहको सुसमाचारको वचनको गवाही दिएर प्रचार गर्दा मैले यो विश्वास गर्ने कि नगर्ने भन्ने निर्णय अनुसार साँच्चै म नरकमा जाँदिनँ, म परमेश्वरको वचन साँचो रूपमा विश्वास गर्छु। परमेश्वरले भन्नुहुँदा यो आत्माले दण्ड पाउने, त्यस्तो नरकको दण्डबाट नष्ट हुन सक्ने, त्यहाँदेखि बाँच्न सक्ने एउटै मात्र बाटो येशू ख्रीष्टको माध्यमद्वारा त्यो मुक्ति, पाप क्षमाद्वारा उद्धार पाउने त्यो बाटो बाहेक अरू छैन। म यो संसारमा आएको उद्देश्य चाहिँ स्वर्ग जान आएको हुँ। यस संसारमा मिठो खाएर, राम्रो लगाएर, हल्लिँदै यसरी जिउने क्रममा मर्यो भने त्यो जीवनको अन्त्य होइन भनेको हो। साँच्चै मेरो जीवन त्यो स्वर्ग परमेश्वरले मलाई सृष्टि गर्नुभएर मलाई बनाउनु हुँदा परमेश्वरको त्यो राज्य, अनन्तको राज्यमा जिउने साँच्चै सुन्दर जीवन त्यो उपभोग गर्ने कुरा थाहा पाएर म अहिले यो बाटो जाँदै गर्दा नास्तिकको रूपमा जिएको, कुनै धर्म लिएको अथवा नामको क्रिस्चियन वा क्याथोलिकमा गएको भए पनि अरू सुसमाचार होइन, साँचो सुसमाचारको अघि फर्किएर आउने पश्चाताप छ नि, अनि येशू ख्रीष्टको माध्यमबाट त्यो सुसमाचार मैले स्वीकार गरेर विश्वास गर्दा त्यो सत्यतालाई साँचो रूपमा विश्वास गर्ने कुरा परमेश्वरलाई थाहा हुन्छ। त्यति बेला छाप लगाउनुहुन्छ अनि पवित्र आत्मा आएर वास गर्नुहुन्छ। त्यसपछि उहाँ अनन्तसम्म सँगै रहनुहुन्छ भन्ने प्रतिज्ञा गर्नुभएको छ। त्यो पनि परमेश्वरले गर्नुहुने काम हो। अनि पवित्र आत्माको छाप येशूज्यूले पनि भन्नुभयो, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। येशूज्यूले पनि पुत्रलाई परमेश्वर पिताले छाप लगाउनु भएको छ भन्नुभयो। त्यसैले येशूज्यू बप्तिस्मा लिएर पानीबाट माथि निस्कनुहुँदा, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।" यो मात्र होइन, यो चाहिँ विश्वास गरेर उद्धार पाएका सबै मानिस त्यस्तै हुने कुरा, त्यसरी हुने कुरा कुनै चिन्हको रूपमा देखाइदिनु पनि भएको। एफिसीको पुस्तक 1 अध्याय हेर्नेछौँ। एफिसीको पुस्तक 1 अध्याय, एफिसीको पुस्तक 1 अध्यायको 13 पदको वचन। एफिसीको पुस्तक 1 अध्यायको 13 पदको वचन सँगै पढ्नेछौँ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। यो चाहिँ क्रम हो। अनन्त जीवन चाहिँ एकमात्र सत्य परमेश्वर र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्ने कुरा हो। त्यसैले एकमात्र सत्य परमेश्वरलाई चिन्यो भने परमेश्वर धर्मी, पवित्र, सर्वव्यापी, सर्वशक्तिमान, असल हुनुहुन्छ। मेरो आफ्नै दर्शन अर्थात् आफ्नै बुद्धि, विवेक, विचारले र आफ्नै बल, अनुशासन र आचरण सुधार्ने निरन्तरको अभ्यासले जतिसुकै मैले प्रयत्न गरी हेरे पनि परमेश्वर जत्तिकै धर्मी, पवित्र, असल र शुद्ध हुन सक्दैन रहेछ भन्ने त्यो सत्यता परमेश्वरको अघि स्वीकार गर्ने अनि कुनै धर्मद्वारा काम गर्दा मैले त्यो धर्ममा बताएको व्यवस्था, नियमलाई, सबै धर्मग्रन्थमा आएको कुरा सबैलाई पालन गर्छु भने पनि म परमेश्वर जतिको धर्मी र पवित्र हुन सक्दिनँ रहेछु। यो बाटो चाहिँ स्वर्ग जान सक्ने बाटो होइन रहेछ। त्यसैले प्रेरितको पुस्तकमा भएको वचन जस्तै प्रेरित पावलले परमेश्वरको बारेमा पश्चाताप र परमेश्वरलाई चिन्यो भने, ओहो, त्यो बाटोमा फर्कने काम हुन्छ। त्यो नै परमेश्वरमा पश्चाताप हो। अनि सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ भन्नुभएको छ। परमेश्वरको वचन सत्य छ, पिताको वचन सत्य छ। सत्यमध्ये सत्य चाहिँ सुसमाचार हो। त्यसैले सत्यको वचन अर्थात् मुक्तिको सुसमाचार सुन्दाखेरि, ए, मलाई प्रेम गर्नुभयो र मेरो पाप समाधान हुन नसक्ने भएर परमेश्वरले एकमात्र पुत्र येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनुभयो। त्यसरी मेरो पापलाई 100% पूर्ण रूपमा त्यो पापको समस्या समाधान गरिदिनुभयो र अनन्त पाप क्षमा उद्धार गरिदिनु भएको रहेछ भनिने मुक्तिको सुसमाचार सुनेर त्यस कुरामा मैले विश्वास गरेर, स्वीकार गरेर विश्वास गर्ने, त्यसरी निश्चित रूपमा विश्वास गर्यो भने यो नै मैले गर्नुपर्ने काम हो। त्यसो भए प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको हुन्छ। योएलको पुस्तकमा हेर्यो भने त्यस्तो मानिसलाई परमेश्वरको पवित्र आत्मा खन्याइदिनुहुन्छ भनेर भन्नुभयो। प्रभुको आत्मा, परमेश्वरको आत्मा, त्यस्तो प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो भन्नुभयो। छाप लगाइएको, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। छाप लगाइएको भनेको चाहिँ स्वामित्वलाई चिन्ह लगाएको हो। यो चाहिँ यो बाइबल लेख्दा अहिलेदेखि लिएर 1900 वर्ष पहिले, 2000 वर्ष पहिले, त्यति बेला पुरानो करारमा छाप लगाउने कुरालाई सबैभन्दा पहिले बताएको कुरा स्वामित्वलाई बताएको हो। घरपालुवा जनावरलाई चराउँदाखेरि अरू गाई गोरुसँग मिसिने गर्थ्यो। त्यसो भए यो मेरो घरको गाई गोरु हो कि छेउको घरको गाई गोरु हो, थाहा पाउन सकिँदैन नि। त्यसैले ढाडमा आगोद्वारा डाम्ने गरिन्थ्यो। त्यो चाहिँ छाप लगाइएको हो। अनि एकदमै महत्त्वपूर्ण कागजात अथवा दस्तावेजमा यो मैले ग्यारेन्टी दिएको वा प्रमाणित गरेको छु भन्ने कुराको लागि त्यहाँ छाप लगाइन्छ। त्यो नै छाप लगाइएको हो नि। प्राचीन समयमा अहिले हामीले छाप लगाएको जस्तै रातो मसीमा चोपेर छाप लगाउने होइन। धेरै पहिलाको कागजात चाहिँ कुनै काठको कुनै बोर्ड अथवा माटोको पाटीमा यसरी गोलो मोहरलाई गुडाएर छाप लगाइने गरिन्थ्यो। त्यसैले यो छाप लगाइएको कुरा तुलना गरेर उदाहरण दिएर यसरी भन्नुभएको। त्यसैले मोहर लगाउनु, छाप लगाउनु भनेको कुरा चाहिँ सबैभन्दा पहिलो अर्थ यो मेरो हो, मेरो स्वामित्वको हो भन्ने कुरा हो। त्यसैले प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको भनेको चाहिँ अब तिमी मेरो हौ भन्ने हो। परमेश्वरले भन्नुभएको हो, अब तिमी मेरो हौ। फेरि भन्दाखेरि शैतानबाट अब परमेश्वरमा स्वामित्व परिवर्तन भएको हो। त्यसैले प्रेरितको पुस्तक 20 अध्यायको 28 पदमा हेऱ्यो भने के भनेर भन्नुभएको छ भने, उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डली, परमेश्वरले आफ्नो रगत, येशूज्यूको रगतलाई, आफ्नो रगतलाई परमेश्वरले आफ्नो भनेर भन्नुभएको छ। परमेश्वरले आफ्नै रगतले किन्नु भएको मण्डली स्वामित्व किन्नु भएकोले स्वामित्व सारिएको हो। यसकारण छाप लगाइएको छ भन्नुको अर्थ स्वामित्व हस्तान्तरण गरिएको छ भन्ने हो। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायमा हेऱ्यो भने तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भन्नुभयो। स्वामित्व हस्तान्तरण गरिएको हो। इजरायली प्रजाहरू सारा संसारमा छरपष्ट हुने क्रममा अब इजरायल देशमा सबै फर्केर जान्छन्। 7 वर्षको महासङ्कष्ट, पहिलो 3.5 वर्षको अवधिभित्र अचानक त्यो 3.5 वर्षको अवधिमा एकजना पनि नछुट्याई सबैजना इजरायल देशमा फर्केर आउनेछन्। त्यति बेला दुईवटा साक्षी, जैतुनका दुई रुखहरू, दुई सामदानहरू, परमेश्वरको पवित्र आत्मा पाएका दुई मानिसलाई पठाउनु भएर सुसमाचार प्रचार गर्नुहुन्छ। 2000 वर्ष अघि इजरायल देशका पुर्खाहरू कहाँ आउनुभएको येशू, उहाँ नै क्रिस्ट, उहाँ नै मसीह। उहाँले तिमीहरूका सबै समस्या, पापको समस्या सबै समाधान गर्नको निम्ति मैले पठाएँ। उहाँ नै येशूज्यू, उहाँ नै त्यस व्यक्ति हुनुहुन्छ। तिमीहरूलाई व्यवस्था दिएको, तिमीहरूले आफ्नो पाप धुनुपर्ने कुरा, तिमीहरू पापी हौ भन्ने कुरा बुझ्नको निम्ति मैले व्यवस्था दिएँ। अनि वर्षमा एकपटक पाप क्षमाको कुरा, पाप क्षमाको बलि दिने कुरा पनि हरेक वर्षमा तिमीहरूले त्यसरी पाप क्षमा पाउनुपर्छ भन्ने कुरा बुझाइदिनको निम्ति, यो पाप क्षमा पाउनुपर्ने पापी हो भन्ने कुरा बुझाउनको निम्ति यो पाप क्षमाको नियम पनि दिए। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। तर तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। त्यो एउटा शरीर नै येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको बारेमा प्रचार गर्दा इजरायलको 12 कुल, ती मानिसहरूमध्ये प्रत्येक कुलको 12,000 12,000 गरेर 1,44,000 जनाले त्यति बेला उद्धार पाउँछन्। त्यस समयमा ती व्यक्तिहरूमा मोहर लगाइनेछ। त्यसैले प्रकाशको पुस्तक 7 अध्यायको 3 पदमा हेऱ्यो भने हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलगाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर भन्नुभयो। त्यसैले 3.5 वर्ष अवधि एकदमै ठूलो यस संसारमा शान्ति आउनेछ। तर त्यसपछि चाहिँ इजरायलको 1,44,000 जनालाई मोहर लगाउने बेलासम्म तिमी मेरो हौ भन्ने त्यो कुरा नै मोहर लगाउने, छाप लगाउने कुरा हो। त्यसकारणले प्रेरित पावलले म स्वयं आफ्नै होइन भनेका छन्। रोमीको पुस्तक 14 अध्यायको 8 पदमा भए अनुसार यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, त्यसपछि के हो त? हामी प्रभुकै हौ, छाप लगाइएकोले हो। यो चाहिँ फिर्ता हुन सक्दैन। हजुरहरू परमेश्वरलाई एकपटक सोधी हेर्नुहोस्, परमेश्वर मैले पाएको उद्धार रद्द गर्न चाहन्छु। परमेश्वरले त्यसो हुन बिल्कुलै अनुमति दिनुहुने छैन। तिमीले यो के कुरा गर्दैछौ, तिमीले अहिले गाली खान्छौ है भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसो हो नि, हुँदै नभएको कुरा भए तापनि परमेश्वरले हाम्रो उद्धार बिल्कुलै रद्द गर्नुहुने छैन। त्यसैले यो उद्धार अनन्तको उद्धार हो।
अनन्तको उद्धार। त्यो अनन्तको उद्धार चाहिँ लामो समय अगाडि गयो भने कहाँबाटको उद्धार हो थाहा छ? वास्तवमा आदम र हव्वालाई बनाउनुभन्दा अगाडिदेखिको उद्धार हो। उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो भन्नुभएको छ। आदम र हव्वालाई बनाउनुभन्दा अघि परमेश्वरलाई अगाडि नै यस संसारको इतिहास सबै थाहा थियो। त्यसैले सृष्टिभन्दा अघि नै तिमीहरूका उद्धार परमेश्वरलाई थाहा थियो भन्नुभएको छ। अनि मानव इतिहासको माध्यमद्वारा उद्धारको, मानिसको तर्फबाट उद्धार सम्बन्धी इतिहास संसारको अन्तिम समयमा जोडिँदै जाने कुरा हो यो उद्धार। त्यसकारणले उद्धार गरिसक्नु भए पछाडि छाप लगाउनु भएको। त्यसैले छाप लगाएर तिमी मेरो हौ, अनि मेरो दृष्टिकोणबाट चाहिँ म परमेश्वरको हो, त्यो छाप लगाइएको हो। त्यसैले बाइबलमा भन्नुभयो, तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन भन्नुभयो। अरू मानिसको कमारा नबन। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 23 पदमा यसरी भन्नुभएको छ। त्यो एकदमै महत्त्वपूर्ण वचन हो। त्यसैले कोही मानिस चाहिँ उल्टो रूपमा यो वचन लिएर आउँछन्, जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। यहाँ त सबैजनाको कमारो हुनुपर्छ भनेको छ त। यो चाहिँ के भनेको हो भने यहाँ भनेको कमारोले गर्ने कुरा चाहिँ सेवा गर्ने कुरा हो। सबै मानिसहरूलाई सेवा गर्ने काम तिमीले गर्नुपर्छ भनेको हो। परमेश्वरले येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनु भएको प्रेम वास्तविकतामा प्रकट गर्नको लागि हो। प्रेम चाहिँ दुई प्रकारका छन्, एउटा चाहिँ पाप क्षमा र दोस्रो चाहिँ सेवाको काम हो। येशूज्यू चाहिँ हाम्रो पाप हटाइदिनको निम्ति प्रकट हुनुभयो, हामीलाई उद्धार गर्नको निम्ति यस पृथ्वीमा आउनुभयो। त्यो पाप क्षमा हो। पाप क्षमा चाहिँ बोलीद्वारा हुँदैन, पापको ज्याला तिरिदिनै पर्छ। त्यो पापको ज्याला चाहिँ भयानक छ, रगत बगाएर मर्नुपर्छ नि। त्यो पापको ज्याला तिरिदिएर त्यतिमै सिद्धिने होइन। म सेवा पाउनलाई होइन, तर सेवा गर्न आए, सेवा गर्न आउनुभयो। त्यसैले येशूज्यू चेलाहरूसँग रहनुहुँदै, किनभने ठुलो को हो, भोजन खान बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन? तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु भन्नुभयो। येशूज्यूले चेलाहरूसँग सँगै बसेर खाने होइन, तर पानी सारेर दिने, यसरी सेवा गर्ने व्यक्तिको रूपमा चेलाहरूसँग रहनुभयो। त्यसो गर्नुहुँदै यहाँसम्म कि यो सेवाको उदाहरण देखाउनको निम्ति दासले गर्ने काम गर्नुभयो। बाटामा पानी लिएर आउनु भएर तौलिया लिएर 12 जना चेलाहरू सबैजनाको गोडा धोइदिनु भयो। त्यति बेला यहुदा इस्करियोतको गोडा धोइदिनु भयो कि धोइदिनु भएन होला? अवश्य पनि धोइदिनु भयो। ती सबै मानिसहरूलाई त्यसरी सेवा गर्ने काम गर्नुभयो। अनि त्यसपछि अबदेखि म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर भन्नुभयो। यो यूहन्नाको पुस्तक 13 अध्यायको 34 पदको वचन महत्त्वपूर्ण हो नि। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। कति जतिको प्रेम गर्ने हो? मापदण्ड चाहिँ तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर, यसरी भन्नुभयो। त्यो मापदण्ड हो। मैले तिमीहरूलाई प्रेम गरेको जस्तै मैले तिमीहरूको सबै पाप बोकिदिएर अनि त्यो पाप सबैलाई क्षमा गरेको जस्तै मण्डलीमा तिमीहरूले सबैलाई क्षमा गर। दोस्रो चाहिँ पाप क्षमा गर्ने मात्र होइन, तिनीहरूलाई सेवा गर। सबै मानिसको कमारो हुनु, त्यो कुरालाई बताइएको हो। यो भनेको चाहिँ त्यसैले जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ भन्नुभएको छ। स्वर्गमा गई हेर्नुहोस्, परमेश्वरको अघि गई हेर्नुहोस्, को चाहिँ सबैभन्दा ठुलो होला? यस मण्डलीमा चुपचाप नदेखिने ठाउँबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्ने व्यक्ति स्वर्ग गयो भने सबैभन्दा ठुलो स्थानमा रहने व्यक्ति हो। उहाँ मण्डलीमा त्यसरी जिउनु भएको रहेछ। त्यति बेला गएर हामीले महसुस गर्छौँ, हामीलाई अहिले राम्रोसँग थाहा हुँदैन, तर त्यो व्यक्ति नै ठुलो व्यक्ति हो। अनि जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। को ठुलो हो? तिमीले गल्ती गर्यौ, किन यस्तो गर्यौ, यसरी औलाउने मान्छे ठुलो हो त? होइन। त्यो व्यक्तिको सबै पाप बोकेर क्रुसमा मर्नु भएको येशूज्यू जस्तै त्यो पापको ज्याला जिम्मा लिएर अनि मर्ने मानिस पाप क्षमा गर्ने मानिस, त्यही व्यक्ति नै ठुलो व्यक्ति हो। त्यसरी नै मण्डली एउटै हुने हो। मण्डलीमा धेरै मानिसहरू छन् जो आफूलाई प्रभावशाली ठान्छन्, घमण्डले फुलेर म नै महान छु, म नै ठुलो हुँ र म नै सक्षम छु भनेर भन्यो भने मण्डली के हुन्छ होला? पूर्ण रूपमा बजारमा परिणत हुन्छ। मण्डली चाहिँ शान्त ठाउँ हो। के आफ्नो बोल्ने कुरा केही नभएकोले शान्त भएको होला? होइन, सबैजना आफै धन्यवादी भएर शान्त भएको हो। सम्मेलनमा जानुभएको भए तापनि केही ठुलो स्वर गर्ने आवाजहरू सुन्नुभएको छ? शान्त हुन्छ। होइन, दसौँ हजार जना एकैसाथ त्यहाँ सँगै वचन पनि सुनेर सामूहिक रूपमा जीवन बिताउँछन्। किन त्यस्तो शान्त हुन्छ? किन त्यस्तो भएको होला? त्यहाँ परमेश्वरको प्रेम व्यवहारमा उतारिएको हुन्छ, क्षमा गरेर, सेवा गरेर, होइन र? यहाँ पनि एउटै हो। अनि परमेश्वरले छाप लगाइसक्नु भए पछाडि त्यो छाप लगाउनु भएर सिद्धिने होइन, म भित्र आएर वास गर्नुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्याय हेरौँ। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्याय। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 21 र 22 पद। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 21 र 22 पद। तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। अभिषेक गरिएको भनेको चाहिँ पवित्र आत्मा दिएको भन्ने वचन हो नि। 22 पद सँगै पढ्नेछौँ। उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। कसले दिनुभयो? परमेश्वरले दिनुभयो। त्यसपछि 5 अध्यायको 5 पद पनि हेरौँ। 5 अध्यायको 5 पद फेरि सँगै पढ्नेछौँ। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यो पवित्र आत्मा के कोहीले खोस्न सक्छ होला? यो चाहिँ असम्भव कुरा हो, हो नि? यो नै पवित्र आत्माको छाप हो अनि हामीमा वास गर्नुहुन्छ। सबैभन्दा पहिले पवित्र आत्माको बप्तिस्माको बारेमा अहिले सिक्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा पहिले पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 13 पद हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 13 पद। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 13 पद सँगै पढ्नेछौँ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रीक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। यहुदी भए पनि, ग्रीक भए पनि, गोरो जाति भए पनि, काला जाति भए पनि, यहुदी वा ग्रीक, कमारो वा फुक्का, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। त्यसैले येशू ख्रीष्टको रगतले उद्धार पाएका सारा संसारका सबै मानिसले एउटै पवित्र आत्माद्वारा बप्तिस्मा पाएर एउटै शरीर भएको हो। 6वटा महादेशको जुनै ठाउँमा भए पनि सुसमाचारको वचनद्वारा उद्धार पाएका हामी एउटै शरीर हौँ, एउटै मण्डली हौँ, एउटै हो। अनि भन्नुभएको छ, पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। हाम्रो भाषा पनि फरक छ, संस्कृति पनि फरक छ। कहिलेकाहीँ हृदय र विचार अनि बानी र सबै कुरा फरक भए तापनि पवित्र आत्माले एउटै बनाउनु भयो भन्ने कुरा किन त्यस्तो हो त? एउटै पवित्र आत्माद्वारा बप्तिस्मा पाएकोले त्यसो भएको हो। बप्तिस्मा दिने यूहन्नाले यर्दन नदीमा दिएको बप्तिस्मालाई पश्चातापको बप्तिस्मा भनिन्छ। तर परमेश्वरको पवित्र आत्माद्वारा बप्तिस्मा पाएको पवित्र आत्माको बप्तिस्मा चाहिँ नयाँ जीवनमा जिउन लगाउने बप्तिस्मा हो। बाइबल मर्कुसको पुस्तक 1 अध्याय हेर्नेछौँ। मर्कुसको पुस्तक 1 अध्यायको 8 पद। मर्कुसको पुस्तक 1 अध्यायको 8 पद। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। येशू ख्रीष्ट उहाँले चाहिँ पवित्र आत्माले तिमीहरूलाई बप्तिस्मा दिनुहुनेछ। यो भनेको के होला? बप्तिस्मा दिने यूहन्नाको पश्चातापको बप्तिस्मा भन्नेको के होला? मैले जुनै असल काम, कुनै व्यवस्थाको काम गरेर व्यवस्थाद्वारा दोष नभएको व्यक्ति हो भन्ने मानिस प्रेरित पावलले समेत आफ्नो पापलाई समाधान गर्न सकिँदैन भन्ने सत्यता हो। अनि नरकमा जाने पापी भन्ने कुरा बुझेर त्यो बाटो नै मृत्युको बाटो हो, म अहिले मृत्युको बाटोमा गइरहेको छु भन्ने कुरा बुझेर, ए यो चाहिँ जवाफ होइन रहेछ, यो समाधान होइन रहेछ, त्यो नै परमेश्वरले पठाउनु भएको मुक्तिदाता येशू ख्रीष्टको माध्यमद्वारा मात्र यो समस्यालाई समाधान गर्न सक्ने रहेछ भनेर फर्कने, त्यो नै पश्चातापको बप्तिस्मा हो। तर इजरायली प्रजाहरू रोमीको पुस्तक 10 अध्यायको 2 र 3 पदमा भनेको वचन जस्तै, म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन् भन्नुभयो। आफैले मैले केही गरेर परमेश्वर जत्तिकै धर्मी पवित्र बनेर त्यसरी स्वर्ग जान्छु भन्ने, यो चाहिँ परमेश्वरले हुँदैन भन्नुभएको छ। तर अन्तिम समय जिद्दी भएको कुरा चाहिँ परमेश्वरको वचन विरोध गर्ने भएको हो भनिएको छ, विरोधी भएको हो। त्यसैले आफ्नो जीवनको दिशा नास्तिक भए पनि, अरू कुनै धर्म मान्ने भए पनि, त्यहाँबाट फर्किएर उद्धार पाउनको लागि, स्वर्ग जानको लागि, अनन्त जीवन पाउनको लागि मुक्तिदाता येशू ख्रीष्टमा आफ्नो दिशा परिवर्तन गरेको त्यो नै पश्चाताप गर्नु हो। अनि येशूज्यूले पनि भन्नुभयो, प्रेरितको पुस्तक 1 अध्यायको 5 पदमा के भनेर भन्नुभयो भने, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भन्नुभयो। पेन्तिकोसको ठिक अघि, येशूज्यू स्वर्गारोहण हुनुभन्दा अघि यो वचन भन्नुभयो। येशूज्यू पुनरुत्थान हुनु भइसके पछाडि 40 दिनसम्म यो महिमित शरीरमा हिँड्नुहुँदै परमेश्वरको राज्यको काम गर्नुभयो। अनि त्यस पछाडि स्वर्गारोहण हुनु भइसकेपछि 10 दिन पछाडि 50औं दिन हो, त्यति बेला पवित्र आत्माको पेन्तिकोसको दिन हो। प्रेरितको पुस्तक 2 अध्यायमा पवित्र आत्मा आउनुभएको छ। येशूज्यूले स्वयं भन्नुभयो, अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। पवित्र आत्माको बप्तिस्मा हो। यस बप्तिस्माको अर्थ के हो भनेर स्पष्ट गरी थाहा भएको हुनुपर्छ। इजरायली प्रजाहरूले लाल समुद्र तरेको कुरालाई परमेश्वरले लाल समुद्रदेखि इजरायली प्रजाहरूले बप्तिस्मा लिए भन्नुभएको छ। लाल समुद्र तर्ने कुरा बप्तिस्मा हो। प्रस्थानको पुस्तक 8 अध्यायको 1 पदको वचन हेर्नेछौँ। प्रस्थानको पुस्तक 8 अध्यायको 1 पद हेरौँ। प्रस्थानको पुस्तक 8 अध्यायको 1 पद। प्रस्थानको पुस्तक 8 अध्यायको 1 पद सँगै पढ्नेछौँ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। मिश्र देशमा भएको बेला संसारको राजा फारो हो। मिश्रको राजा फारोलाई सेवा गरेका थिए। त्यहाँदेखि परमेश्वरलाई सेवा गर्न सक्दैनन्। त्यसकारणले फारोको शक्तिदेखि निस्कनुपर्छ। त्यहाँदेखि निस्कने बाटो नै लाल समुद्र तर्ने बाटो हो। त्यसैले लाल समुद्र तरेर निस्केका थिए। यो वचन पहिलो कोरिन्थीको पुस्तकमा छ, एकचोटि खोजेर हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 1 पददेखि पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 1 पददेखि।
भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, यो मन्ना हो। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। सबैले आत्मिक पानी पिए भनेको चाहिँ यो चट्टानदेखि पानी आउन सक्दैन नि, तर चट्टानलाई हिर्काएकोले चट्टान फुटेर त्यहाँदेखि खानेपानी निस्कियो। हुनै नसक्ने काम भएको थियो। येशू ख्रीष्टबाट पिए, आत्मिक पानी पिएका थिए र त्यसपछि आत्मिक भोजन खाए। त्यो चाहिँ मन्ना हो नि। त्यसरी खाएका थिए र यसरी खानको लागि त्यो गर्नुभन्दा अगाडि चाहिँ बादल र समुद्रदेखि बप्तिस्मा लिए। यहाँ भनेको समुद्र चाहिँ लाल समुद्रलाई भनिएको हो। लाल समुद्रदेखि बप्तिस्मा लिए। यो भनेको के होला? अब चाहिँ मिश्र भन्ने ठाउँदेखि निस्केर अब परमेश्वरको सेवा गर्न सक्ने ठाउँतिर जाने कुरालाई भनिएको हो। बप्तिस्मा हो नि। फेरि भन्नुपर्दा मिश्रलाई सेवा गरेको त्यो मानिस चाहिँ अब मरेर, लाल समुद्रमा मरेर अब परमेश्वरलाई सेवा गर्ने नयाँ मानिसको रूपमा फेरि जन्मेको कुरालाई बप्तिस्मा भनेर भनिएको। त्यो प्रक्रियालाई पार गर्ने कुरालाई बप्तिस्मा भनेर भनिन्छ। त्यसैले उद्धार पाइसकेपछि हामीले बप्तिस्मा लिने बप्तिस्माको समारोह चाहिँ येशू ख्रीष्टको मृत्यु मेरो मृत्यु हो, येशू ख्रीष्टको पुनरुत्थान मेरो पुनरुत्थान हो। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमा एक भएर उद्धार पाउनुभन्दा अगाडि चाहिँ म संसारको सेवा गर्ने जीवनदेखि अब परमेश्वरको योजना र इच्छामा आफैलाई सुम्पने त्यस्तो जीवनमा परिवर्तन भयो भन्ने कुरालाई स्वीकार गरेर घोषणा गर्ने कुरा नै बप्तिस्मा हो। त्यो चाहिँ विवाह समारोह जस्तै हो। विवाह समारोह चाहिँ म एक्लैले मेरो मन अनुसार जिएको ठाउँदेखि अब निस्केर श्रीमतीसँग सँगै एउटा हृदय र एउटै इच्छामा जिउनेछु भन्ने कुरालाई घोषणा गर्ने त्यो नै विवाह समारोह हो। त्यो जस्तै बप्तिस्मा चाहिँ पुरानो मानिस अब मरेर अब नयाँ मानिसको रूपमा जिउँछु भन्ने कुरा हो। पहिला आदममा थियो, तर अब ख्रीष्टमा। पहिला पापको कमारो थियो, अब धार्मिकताको कमारो। शैतानको थियो, तर अब परमेश्वरको सन्तान। शैतानलाई पछ्याउने जीवनदेखि अब पवित्र आत्मालाई पछ्याउने जीवनमा नयाँ जीवन, नयाँ जीवन जिउँदैछु भन्ने बारेमा व्यक्त गर्ने कुरा नै बप्तिस्मा हो। त्यस्तो हो नि। रोमीको पुस्तक 6 अध्याय हेर्नेछौँ। रोमीको पुस्तक 6 अध्याय, रोमीको पुस्तक 6 अध्यायको 3 देखि 5 पदसम्म। रोमीको पुस्तक 6 अध्यायको 3 देखि 5 पदसम्म। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ? यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। 5 पदसँगै पढौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। बप्तिस्मा भनेको येशूज्यूको मृत्यु र पुनरुत्थानको बारेमा बताएको हो। येशूज्यूले बप्तिस्मा दिने यूहन्नाबाट यर्दन नदीमा आउनु भएर बप्तिस्मा लिनुभयो र पछि येशूज्यूले अनौठो वचन भन्नुभयो। मर्कुसको पुस्तक 10 अध्यायको 38 पदमा हेऱ्यो भने, के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? होइन, बप्तिस्मा त बप्तिस्मा दिने यूहन्नाबाट लिनुभएको थियो, तर फेरि लिनुपर्ने बप्तिस्मा छ र? लुकाको पुस्तक 12 अध्याय हेरौँ। सुसमाचार लुकाको पुस्तक 12 अध्यायको 50 पद।
सुसमाचार लूकाको पुस्तक 12 अध्यायको 50 पद। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ, त्यो पूरा नहुन्जेल म अति व्याकुल छु। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ भन्नुभयो। येशूज्यू गेतसमनीको बगैँचामा रातभरि प्रार्थना गर्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। येशूज्यूले पिउनु पर्ने कचौरा, क्रुसको कचौरा, त्यो कचौरा राखेर हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा बमोजिम होइन, तपाईँको इच्छा बमोजिम होस् भन्नुभएको छ। तर के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ भन्नुभयो। अनि मैले लिनुपर्ने बप्तिस्मा। उहाँले कति धेरै अन्तस्करणदेखि प्रार्थना गर्नुभएको थियो कि उहाँको पसिना रगतका थोप्ला हुने बेलासम्म। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ, त्यो पुरा नहुन्जेल म अति व्याकुल छु। यो बप्तिस्मा चाहिँ येशूज्यूको मृत्यु र पुनरुत्थान हो। हामीले लिने बप्तिस्मा चाहिँ त्यो बप्तिस्मामा एक हुने हो, एक हुने कुरा हो। कलस्सीको पुस्तक 2 अध्याय हेर्नेछौँ। कलस्सीको पुस्तक 2 अध्यायको 12 पद। कलस्सीको पुस्तक 2 अध्यायको 12 पदको वचन। कलस्सीको पुस्तक 2 अध्यायको 12 पद सँगै पढ्नेछौँ। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। यो बप्तिस्मा हो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेको हो, अनि मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। यो बप्तिस्मा हो। येशूज्यूको मृत्यु, त्यसमा सहभागी भएर सँगै मरेको छ र त्यसपछि पुनरुत्थान। रोमीको पुस्तक 4 अध्यायको 25 पदमा हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो भन्नुभएको छ। अब धार्मिकताको जीवन, धर्मीको रूपमा फेरि जीवन जिउन सक्नुको लागि पुनरुत्थान हुनुभएको। त्यसैले गलातीको पुस्तक 2 अध्यायको 20 पदमा म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। यो बप्तिस्मा हो। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। ख्रीष्टसँग एक भएर ख्रीष्टसँगै जिउँछु। त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा हो। त्यो पवित्र आत्माको काम हो। पवित्र आत्माले मेरो माध्यमबाट काम गर्नुहुन्छ। त्यो यदि मसँग कुनै सम्बन्ध छैन भने दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 5 पदमा भएको जस्तै तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। यहाँ भन्नुभएको येशू ख्रीष्ट पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भन्नुभयो। पवित्र आत्माको बप्तिस्मा लिएको मानिसमा मात्रै उहाँ रहनुहुन्छ। त्यो चाहिँ विश्वासमा हुन्छ। त्यो विश्वासद्वारा उद्धार पाएको हो। विश्वासद्वारा अनन्त जीवन पाएको हो। हामी विश्वासद्वारा स्वर्ग जान्छौँ, त्यो विश्वासद्वारा हो नि। येशूज्यूले गर्नुभएको त्यो सत्य कुरालाई विश्वास गरेर मेरो आफ्नो कुराको रूपमा स्वीकार गरेर, त्यसरी स्वीकार गर्यो भने त्यो मेरो हुन्छ। हामी उद्धार पाउनुभन्दा अगाडि संसारको राजा शैतानलाई सेवा गरेर जिएका थियौँ, कुनै धर्मलाई विश्वास गरेका थियौँ, त्यसको चाहिँ कुनै अर्थ छैन। उद्धार पाउनुभन्दा अगाडि सबै मानिसहरू शैतानको सेवा गर्दै जिएका थियौँ। यहुदीहरूले चाहिँ परमेश्वरलाई विश्वास गरेका थिए, तैपनि येशूज्यूले भन्नुभयो तिमीहरूका पिता दियाबलस हो। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा तिमीहरू आफ्नो पिता दियाबलसका हौ भन्नुभयो। तिनीहरूले परमेश्वरको सेवा गरेर जिएका छौँ भनेर भने तापनि परमेश्वरले हेर्नुहुँदा तिनीहरू शैतानको सेवा गरेर जिएका थिए।
परमेश्वरलाई विश्वास गर्छु, येशूलाई विश्वास गर्छु भनेर भन्दैमा सबैजना परमेश्वरको सेवा गर्ने मानिस होइन भनेर हामी थाहा पाउन सक्छौँ। साँच्चै पवित्र आत्मा त्यो मानिसभित्र हुनु भएर काम गर्नुहुन्छ वा गर्नुहुन्न, त्यो कुरा हो। हामी उद्धार पाउनुभन्दा अगाडि यो संसारको राजा शैतानलाई सेवा गरेर जिएका थियौँ। अब चाहिँ पवित्र आत्मा म भित्र आउनु भएर परमेश्वरलाई सेवा गर्ने बनाइदिनु भयो, सेवा गर्ने भएका छौँ। त्यसैले पवित्र आत्माको बप्तिस्मा पाएको येशूज्यूले पवित्र आत्माको बप्तिस्मा दिनुभएको छ। यूहन्नाले भने, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। उद्धार पाउनुभन्दा अगाडि यो हृदयमा शैतानले मेरो हृदय, विचार र व्यवहारलाई राज्य गरेको थियो। अब उद्धार पाइसके पछाडि अब चाहिँ मलाई राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ, येशूज्यू हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, हो नि। एफिसीको पुस्तक 2 अध्यायको 2 पदमा हेऱ्यो भने यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ भन्नुभएको छ। त्यो शैतानलाई पछ्याएका थियौँ। पहिले हामी सबैजना शरीरलाई पछ्याएर जिएका थियौँ। त्यसैले शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ भन्नुभयो। तर त्यसपछि अब उद्धार पाइसकेपछि फरक भएको छ नि। त्यसैले येशूज्यू आउनु भएर मेरो हृदयभित्र मलाई राज्य गरिरहेको संसारको राजा यो शैतानलाई जित्नु भएर सट्टामा यो मेरो हो भनेर छाप लगाउनु भयो। शैतान, तैँले यसलाई नचला, यो मेरो हो भनेर यसरी छाप लगाउनु भएर म भित्र आएर बास गर्नुहुन्छ। त्यसैले प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भन्नुभएको छ। दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। यो पवित्र आत्माको बप्तिस्मा हो। अब पुरानो मानिस पुरै मरेर अब नयाँ मानिसको रूपमा फेरि जिउने बनाइदिनु भयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो, परमेश्वर सँगै हुनुभएको। त्यसो भए येशूज्यू आउनु भएर गर्नुभएको काम के हो? हिब्रूको पुस्तक 2 अध्यायमा हेऱ्यो भने, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् भन्नुभएको छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा पनि दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो भन्नुभयो। शैतानले राज्य गरेको मेरो पुरानो मानिस, त्यो मानिस अब मरेको छ। पवित्र आत्माको बप्तिस्मा चाहिँ शैतानले पक्रिएको मानिस मरेको छ र पवित्र आत्माले डोर्याउनु हुने नयाँ जीवनमा जिउने आत्मिक नयाँ मानिसको रूपमा अब फेरि जीवित भएको छ भन्ने कुराको बारेमा बताइएको हो। अघि रोमीको पुस्तक 6 अध्यायको 4 पदको वचनसँगै पढेका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यो नै पवित्र आत्माको बप्तिस्मा हो। त्यसैले ख्रीष्टको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भन्नुभयो। रोमीको पुस्तक 8 अध्यायमा भन्नुभयो, तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। ख्रीष्टको आत्मा हुनुपर्छ। ठिक हो नि? साँच्चै ठिक हो कि होइन? यदि ठिक हो भने 3 चोटि ताली बजाउनुहोस्। ठिक रहेछ। येशूज्यूले सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायमा कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन यसरी भन्नुभयो। तीतसको पुस्तक 3 अध्यायको 5 पदमा हेऱ्यो भने, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भन्नुभएको छ। पुनर्जीवनको स्नान त्यो सबै गरिदिनु भएर त्यो सत्यता बुझ्ने मानिसलाई पवित्र आत्माको नवीकरण, पवित्र आत्माभित्र प्रवेश गर्नु भएर नयाँ जीवन, नयाँ जीवन जिउने बनाउनु भएको त्यो कुरा पवित्र आत्माको बप्तिस्मा हो। हामीले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ, तर त्यो कुराको बारेमा थाहा नपाइरहन्छ भने पवित्र आत्माको बप्तिस्मा पाएको कुरा चाहिँ वास्तवमै धेरै मानिसहरूलाई मैले व्यक्त गर्नु नै बप्तिस्मा हो।
हामीले बप्तिस्मा समारोह गर्दाखेरि बप्तिस्मा लिएका छौँ नि, त्यो कुरालाई स्वीकार गर्ने हो। अघि हामीले यो कुरा ठिक हो भनेर ताली तीनचोटि बजाएर प्रमाण दिएको कुरा जस्तै हो। पवित्र आत्माले छाप लगाउनु भएर म भित्र आएर वास गर्नुहुन्छ। तर पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेका वचनमा विश्वास गरेर? के द्वारा हो? सुनेको वचनमा विश्वास गरेर। प्रेरितको पुस्तक 2 अध्यायको 38 पदमा हेऱ्यो भने, पाप क्षमा पाओ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। सुनेर विश्वास गर्ने हो, तर के विश्वास गर्ने होला? हाम्रो पाप 100% अनन्तसम्म पाप क्षमा गरिदिनु भएको। कति पटकमा? एकै पटकमा। येशूज्यूको रगतद्वारा अनन्तको पाप क्षमा गरिदिनु भएको त्यो सत्यतालाई सुनेर विश्वासद्वारा हामीले पवित्र आत्मा पाएको हो। पापको बोझालाई उतार्नुभयो, अनन्त जीवन दिनुभयो। हामीलाई थाहा नभए तापनि हामीभित्र आएर वास गर्नुहुन्छ। कोरिन्थीका मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पवित्र आत्मा आफूभित्र आएर वास गर्नुहुन्छ भन्ने कुरा थाहा थिएन। उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? उनीहरूलाई थाहा थिएन। हामीलाई यदि यो कुराको बारेमा थाहा छैन भने बाइबलको यो वचनको माध्यमबाट थाहा पाउनुभयो भने हुन्छ। दोस्रो तिमोथीको पुस्तक 1 अध्याय हेरौँ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 14 पद। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 14 पदको वचन। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 14 पदको वचन सँगै पढौँ। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। मलाई जिम्मा लागेको सत्य चाहिँ सुसमाचार हो। यो सुसमाचारलाई सुरक्षित राख्ने हो। यो सुसमाचारलाई हामीले सुरक्षित राख्न सकेनौँ भने शैतानले यो सुसमाचारलाई परिवर्तन गरिदिन्छ। शैतानले सुसमाचारलाई पुरै बिगारिदिन्छ। हामीले सुरक्षित राख्नुपर्छ। यो चाहिँ अहिलेसम्म सुसमाचारद्वारा सुरु भएको धेरै मण्डलीहरू शैतानको प्रलोभनमा परेर कुनै समय सुसमाचार प्रचार गरेको मण्डली, सुसमाचार हराएर रीतिरिवाज मात्र बाँकी रहेको मण्डलीहरू कति धेरै छन्। यो सत्यलाई सुरक्षा गर्नुपर्छ। तर के भनिएको छ? हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा भन्नुभयो। म भित्र पनि पवित्र आत्मा हुनु भए तापनि एउटै पवित्र आत्मासँगै एक भएर मण्डलीको शिरको रूपमा अनि हामीभित्र पनि बास गर्नुहुन्छ। पवित्र आत्मा हामीमा, बहुवचन हो नि, हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा म भित्र मात्र होइन, हामीमा पनि बास गर्नुहुन्छ। येशूज्यूको नामको अर्थ उद्धार हो नि। र त्यसपछि फेरि अर्को नाम के हो? इम्मानुएल हो। ख्रीष्ट, मसीह, मुक्तिदाता, यो चाहिँ एउटा उपाधि मात्र हो। पास्टर, यो चाहिँ एउटा उपाधि हो। ओसेइल भन्यो भने मेरो नाम भएको जस्तै ख्रीष्ट, मसीह, यो चाहिँ उपाधि हो। यसको अगाडि येशू राखिन्छ। येशू चाहिँ नाम हो, येशू ख्रीष्ट। अनि एउटा नाम चाहिँ इम्मानुएल, ख्रीष्ट हो। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। त्योभन्दा अगाडि तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ भन्नुभएको छ। त्यसकारणले येशू भन्ने नाम चाहिँ उद्धार भन्ने अर्थ हो। अनि कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएल भनेको परमेश्वर हामीहरूसँग, परमेश्वर सँगै रहनुहुन्छ। त्यसैले गड विथ अस, परमेश्वर हामीसँगै रहनुहुन्छ भन्ने अर्थ हो। त्यसैले मत्तीको पुस्तक 1 अध्यायको 23 पदमा हेऱ्यो भने, हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग, हामीसँगै रहनुहुन्छ, मसँगै रहनुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा हेऱ्यो भने उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भन्नुभएको छ।
अहिले उद्धार पाउँदाखेरि पाएको यो पवित्र आत्मा अनि हामीमा बास गर्नुहुने पवित्र आत्मा चाहिँ अनन्तको स्वर्गसम्म कहिल्यै निस्केर जान्नुहुन्न, सदा सर्वदा सँगै रहनुहुन्छ। यो चाहिँ कसले गर्नुहुने काम हो? अब परमेश्वरले गर्नुहुने काम हो। परमेश्वर सँगै रहनुहुन्छ, कहिले निस्केर जान्नुहुन्न। हामीले निस्केर जानु भनेर भन्यो भने पनि निस्केर जानु हुँदैन। तर पवित्र आत्माले छाप लगाउनु भएर पवित्र आत्मा हामीभित्र बस्नुहुने कुरा चाहिँ परमेश्वरले गर्नुहुने काम भए तापनि अब तिमी पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। के पवित्र आत्मा भित्र बास गर्नुभयो भने त्यो भरिपूर्ण भएको हो र? होइन। यो कपमा अलिकति हावा छ। यहाँको हावालाई निकाल्नको लागि के गर्नुपर्छ भने यहाँ पानीले पुरै भर्यो भने कपभित्र हावा हुँदैन। यो चाहिँ पानीले भरिपूर्ण भएको, पानीले भरिएको हो नि। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, तर पवित्र आत्माले मेरो हृदयलाई पूर्ण रूपमा राज्य गर्नुहुन्छ कि? यदि त्यस्तो छैन भने मेरो विचार, मेरो योजना अनि संसार अनि छेउमा भएका मानिसले मलाई राज्य गर्दैछ कि? त्यो अनुसारै मलाई कसले राज्य गर्दैछ? 100% परमेश्वरको योजना, परमेश्वरको इच्छा र परमेश्वरको विचार, पवित्र आत्माले राज्य गर्नु नै पवित्र आत्माको भरिपूर्णता हुनु हो। यो चाहिँ मानिसले गर्नुपर्ने काम हो, किनभने उद्धारद्वारा हामी स्वर्ग जान्छौँ। उद्धार चाहिँ 100% परमेश्वरले गरिदिनु भएको परमेश्वरको धार्मिकता हो, तर पवित्र आत्माले भरिपूर्णता चाहिँ पछि इनामको रूपमा पुरा हुन्छ। पवित्र आत्माले मेरो माध्यमबाट काम गर्नुभएको जति नै हामी परमेश्वरको अघि गएर स्याबास, असल र विश्वासी नोकर, तिमीले आफूलाई मलाई समर्पण गरेकोमा धन्यवाद भनेर इनाम दिनुहुन्छ। त्यो चाहिँ मैले छनौट गर्नुपर्छ। उद्धार पनि मैले छान्ने स्वतन्त्रता र इच्छा दिएको जस्तै मैले इनाम पाउने हो या होइन, त्यो कुरा पनि मैले छान्नुपर्छ। पवित्र आत्माको वासस्थान ग्रहण गर यस्तो कुरा छैन, अनि तिमीले पवित्र आत्माको छाप लगाऊ यस्तो कुरा छैन। पवित्र आत्माको छाप र पवित्र आत्मा म भित्र बास गर्नुभएको कुरा चाहिँ परमेश्वरले गर्नुहुने काम भए तापनि हामीले पढेको जस्तै पवित्र आत्माले भरिपूर्ण हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अब पवित्र आत्माले भरिपूर्ण हुने कि नहुने त्यो चाहिँ अब आफ्नो जिम्मेवारी हो। फेरि भन्नुपर्दा मेरो जीवन प्रभुज्यूले डोर्याउनु भएर मैले आफैलाई अर्पण गर्ने हो। त्यो नै जिउँदो बलि हो कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभएको छ। त्यो नै परमेश्वरको सेवा गर्नु हो। परमेश्वरको सेवा गर्ने भनेको के हो? परमेश्वरको इच्छामा आज्ञाकारी गरेर उहाँको इच्छा अनुसार गर्ने कुरा नै परमेश्वरको सेवा गर्ने हो। हामीले आफ्नो आमा बुवाले सेवा गर्ने कुरा के होला? आफ्नो आमा बुवाको इच्छामा, आमा बुवाको विचारमा, आमा बुवाको कुरा स्वीकार गरेर त्यो कुरालाई आदर गरेर उनीहरूले भने अनुसार मैले गर्ने कुरा नै आमा बुवालाई सेवा गर्ने कुरा हो नि। त्यसो भए परमेश्वरको सेवा गर्ने कुरा के होला? ममा बास गर्नुभएको पवित्र आत्माको योजना, इच्छा र उहाँको वचनमा मैले आज्ञाकारी गरेर त्यो वचनलाई स्वीकार गरेर त्यो वचन अनुसार मैले गर्ने कुरा नै परमेश्वरको सेवा गरेको हो, प्रभुज्यूको सेवा गरेको हो। त्यस्तो हो नि। पवित्र आत्माको भरिपूर्णता चाहिँ उद्धार पाउने ख्रीष्टको हृदय पवित्र आत्माको शक्तिद्वारा नियन्त्रित भएर पूर्ण रूपले जिउने जीवनलाई भनिएको हो। त्यो के हो भने दाखमद्यले मातिएको कुरासँग तुलना गर्नुभएको छ। दाखमद्यले नमातियो कारण त्यो विलासिता हो भन्नुभयो। रक्सीले मातियो भने मेरो इच्छा अनुसार जिउने होइन, तर रक्सीको इच्छा अनुसार बोल्ने र यताउतै चल्ने गर्छ। त्यो चाहिँ रक्सीको सेवा गरेको हो। दाखमद्यले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। पवित्र आत्माको इच्छामा आफैलाई पूर्ण रूपले सुम्पियो भने मण्डलीमा जीवन पनि, पारिवारिक जीवन पनि, सामाजिक जीवन पनि, कार्यालयको जीवन पनि, सबै नै पूर्ण रूपले ठिक जीवनमा पुरै फर्किन्छ। त्यो नै पवित्र आत्माको भरिपूर्णता हो। त्यसरी म जिएको परमेश्वरले चाहना गर्नुहुन्छ। बाइबल हितोपदेशको पुस्तक 16 अध्यायको 9 पद हेर्नेछौँ। हितोपदेशको पुस्तक 16 अध्यायको 9 पद। हितोपदेशको पुस्तक 16 अध्यायको 9 पद सँगै पढ्नेछौँ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। यो पवित्र आत्माको भरिपूर्णता हो। उहाँले डोर्याउनु भए अनुसार मैले पछ्याउने हो। जब मेरो योजना र परमेश्वरको योजना एउटै हुन्छ, यो नै ठिक योजना बनेको हो। तर मेरो योजना परमेश्वरको कुनै योजना र इच्छामा नमिले तापनि अन्तिममा परमेश्वरले धार्मिकताको मार्गमा, ठिक मार्गमा, सही बाटोतिर सुधारिदिनुहुन्छ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ भन्नुभयो। 3 पद पनि सँगै पढौँ। 3 पद, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। सुम्पिने हो, ठिक हो नि? भजन सङ्ग्रहको लेखकले आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख र उहाँले यो गर्नुहुनेछ भन्नुभयो। यो साँचो कुरा हो। यो नै पवित्र आत्माको भरिपूर्णता हो। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 5 पद पनि हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 5 पद। यो कुरा कसले भनेको हो भनेर एकचोटि हेरौँ। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 5 पद सँगै पढौँ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। यो वचन कसले भनेका हुन्? दाउदले भनेका हुन्। त्यसैले परमेश्वरले के भनेर भन्नुभयो? मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ भन्नुभयो। परमेश्वरको हृदय अनुसारको, परमेश्वरको जस्तै एउटै हृदय के हो? परमेश्वरले ठिक बाटोमा डोर्याउनु हुने त्यो डोर्याइमा मैले पछ्याउने र त्यहाँ आफैलाई सुम्पिने। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। त्यसैले क्रिस्चियनले ठिक इसाई जीवन जिउनको लागि पवित्र आत्माको भरिपूर्णता पाउनुपर्छ। यो संसारमा कुनै ठाउँमा चाहिँ पवित्र आत्मा पायो भने अन्य भाषा बोल्ने, अगमवाणी भन्ने, अचम्मको अनुभव गरे भनेर त्यसरी भने तापनि त्यो चाहिँ बाइबलसँग मिल्दैन। पवित्र आत्माको भरिपूर्णता चाहिँ क्रिस्चियनले अति स्वाभाविक र सामान्य इसाई जीवन जिउने कुरा नै पवित्र आत्माको भरिपूर्णताको जीवन हो। पवित्र आत्माको बप्तिस्मा र हामीभित्र बस्नुभएको कुरा चाहिँ पवित्र आत्माले गरिदिनु भएको हो। यो चाहिँ एकपटक मात्र हुने हो, एकैचोटिमै सकिन्छ। तर पवित्र आत्माको भरिपूर्णता चाहिँ घरिघरि संसार आफूभित्र आउँछ, आफ्नो विचार आउँछ। त्यसकारणले घरिघरि कस्तो हुन्छ भने यो गिलासमा पानी भर्ने हो भने के गर्नुपर्छ? घरिघरि पानी हाल्नुपर्छ। अर्थात् प्रभुज्यूको इच्छाद्वारा, प्रभुज्यूको वचनद्वारा आफैलाई भरिपूर्ण बनाउनुपर्छ। त्यसैले कसैले चाहिँ ध्यान गर्नु भनेको मन खाली गर्नु हो भन्ने गर्छन्। इसाई जीवन चाहिँ भरिपूर्ण पार्ने जीवन हो। त्यसैले मेरो हृदयभित्र परमेश्वरको योजना र परमेश्वरको इच्छा अनि परमेश्वरको वचनद्वारा घरिघरि आफैलाई भर्ने हो। यो चाहिँ दोहोरिरहने र निरन्तर त्यसरी गर्यो भने मात्रै हुन्छ। एकचोटि पवित्र आत्माले भरिपूर्ण भयो भनेर भन्दैमा अन्तिमसम्म भरिपूर्ण भइरहने होइन। यो चाहिँ परिवर्तनशील छ। विवाहको भोज चाहिँ एकचोटि गरिन्छ। के हरेक दिन विवाह भोज गरिन्छ र? विवाह भोज एकचोटि गरे तापनि विवाह गरेर श्रीमान श्रीमती सँगै जिउने चाहिँ आजीवन हो। पवित्र आत्मा हामीमा आउनु हुने कुरा चाहिँ एकचोटि भए तापनि पवित्र आत्माबाट डोरिएर जिउने जीवन आजीवन हो। पवित्र आत्मा हामीमा आउनुहुने कुरा चाहिँ पवित्र आत्मा र परमेश्वरको आत्मा, मेरो आत्मा के हुने हो? एक हुने हो, एक। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पदमा हेऱ्यो भने, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ भन्नुभयो। पवित्र आत्मा आउनुभएको कुरा, पवित्र आत्माको छाप र हामीभित्र आउनु भए तापनि अब पवित्र आत्मा मेरो मालिकको रूपमा म भित्र आउनु भएर जिउने कुरा जीवनभर हो। मेरो जीवनलाई पूर्ण रूपले राज्य गर्दै शासन गर्दै जिउने त्यो नै इसाई जीवनको चारवटा तत्त्व हो। वचन, प्रार्थना, सङ्गति, प्रचार। यो जीवन जिउनु नै पवित्र आत्माको डोर्याई र पवित्र आत्माले भरिपूर्ण भएर जिउने जीवन हो। यो चाहिँ मैले छान्नुपर्छ, त्यो चाहिँ मैले निर्णय गर्नुपर्छ। मैले बाइबल पढ्छु भनेर निर्णय गरे मात्र बाइबल पढिन्छ, सङ्गति जान्छु भनेर निर्णय गरे मात्र सङ्गति गइन्छ, प्रचार गर्छु भनेर निर्णय गरे मात्र प्रचार गरिन्छ। त्यो चाहिँ आफूभित्र पवित्र आत्मा निरन्तर भरिरहेको, त्यो पवित्र आत्माको भरिपूर्णता हो र त्यो काम मैले गर्नुपर्छ। त्यसरी गरेको जति नै प्रभुज्यूको अगाडि इनाम पाइन्छ। पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्मा हामीभित्र आउनुभएको कुरा आफ्नो जीवनलाई एउटा गाडी भनेर मानौ। मेरो गाडीमा पवित्र आत्मा चढ्नु भएको हो, तर पवित्र आत्माको भरिपूर्णता के हो भने गाडीको स्टेरिङ पवित्र आत्मालाई सुम्पिएको हो, त्यो नै पवित्र आत्माको भरिपूर्णता हो। र पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्मा हामीभित्र बस्नु भएको कुरा चाहिँ आफैलाई पनि थाहा थिएन, तर परमेश्वरले घोषणा गर्नुभएको। तर पवित्र आत्माको भरिपूर्णता चाहिँ आज्ञा दिनुभएको, पवित्र आत्माले भरिपूर्ण हो भन्नुभयो, निरन्तर भरिपूर्ण हुनु भनेर आज्ञा गर्नुभएको छ। पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्मा हामीभित्र आउनुहुने कुरा एकचोटिमै सिद्धिने भए तापनि पवित्र आत्माको भरिपूर्णता परिवर्तनशील हो। म कस्तो छु भन्ने अनुसार यो फरक पर्छ। यहाँसम्म कि पवित्र आत्माको भरिपूर्णता गुमाउन पनि सकिन्छ। पूर्ण रूपले शरीरले मलाई राज्य गर्यो भने अथवा संसार पूर्ण रूपले म भित्र आएर सांसारिक मानिस त्यस्तो हुन सक्छ। त्यस्तो भएको बेला चाहिँ पवित्र आत्माको भरिपूर्णता गुमाइन्छ। त्यसो हो भन्दैमा पवित्र आत्मा म भित्र बास गर्नु हुँदैन? बास गर्नुहुन्छ। पवित्र आत्मा कति दुखित हुनुहुन्छ होला। पवित्र आत्मा भित्र बास गर्नु भए तापनि पवित्र आत्माको भरिपूर्णता नपाएर शरीरको बसमा परेर जिउँछ भने सामान्य ईसाई जीवन जिउन सकिँदैन। पवित्र आत्माले भरिपूर्ण हुन नसक्ने मानिस शरीरको अभिलाषा र संसारको प्रलोभन यस्ता कुराहरूले गर्दा रोकिने भएकोले सामान्य ईसाई जीवन जिउन सकिँदैन। हुन्छ, उद्धार नपाएको अविश्वासीहरूले पवित्र आत्माको विरुद्धमा गर्ने पाप दुईवटा छ। एउटा चाहिँ पवित्र आत्माको विरुद्धमा बोल्ने कुरा हो। त्यसैले कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन भन्नुभएको छ। पवित्र आत्माको विरुद्धमा बोल्ने कुरा के हो भने पवित्र आत्माले धेरै प्रमाणहरू देखाएर विश्वास गर्न सक्ने मौका दिनुभएको थियो, तर अन्तिमसम्म इन्कार गरेर स्वीकार नगर्ने कुरा, त्यो नै पवित्र आत्माको विरुद्धमा बोल्ने पाप हो। र त्योभन्दा अझ ठुलो पाप, अविश्वासीहरूले अझ ठुलो गर्ने पाप चाहिँ पवित्र आत्माको विरुद्धमा निन्दा गर्ने पाप हो। पवित्र आत्माको विरुद्धमा गरिने निन्दा भनेको के होला? सुसमाचार प्रचार गर्ने कामलाई पुरै बाधा पुर्याउने, रोकावट दिने, त्यो नै पवित्र आत्माको विरुद्धमा गरिने निन्दाको पाप हो। मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन भन्नुभएको छ। यो चाहिँ आफूले विश्वास नगर्ने मात्र होइन, तर अरूलाई विश्वास नगर्ने बनाउने, सुसमाचार प्रचार गर्ने काममा विरोध गर्ने, घरिघरि आक्रमण गर्ने, के के गर्ने, पवित्र आत्माको विरुद्धमा गरिएको निन्दाको पाप चाहिँ कुनै नैतिक पापसँग तुलना गर्न सकिँदैन। यो चाहिँ मानिसलाई नरकमा लाने पाप, त्यस्तो पाप भएको कारणले अनन्तसम्म क्षमा हुन सकिँदैन। मर्कुसको पुस्तक 3 अध्यायको 29 पद हेर्नेछौँ। मर्कुसको पुस्तक 3 अध्यायको 29 पद। मर्कुसको पुस्तक 3 अध्यायको 28 र 29 पद बिस्तारै सँगै पढ्नेछौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछन्, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर अनन्त पाप कर्मको दोषी ठहर्छ। हामीले यो सुसमाचार प्रचार गर्दा साँच्चै यो कामको विरुद्धमा निन्दा गर्ने व्यक्तिहरू पछि यो वचन अनुसार कदापि क्षमा हुने छैन र अनन्त पाप कर्मको दोषी ठहरिने दण्ड पाउनेछन्। किन त्यस्तो हो थाहा छैन। त्यसपछि अब उद्धार पाएको क्रिस्चियनहरूले गर्ने पाप छ। सबैभन्दा पहिले पवित्र आत्माले छल्ने पाप, पवित्र आत्माले झुट बोल्ने पाप छ। हननिया र सफिराले पवित्र आत्मासँग झुट बोलेका थिए। पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ भन्नुभयो। यो चाहिँ शरीरको अभिलाषामा हारेर अथवा संसारको अभिलाषामा पुरै डुबेर पूर्ण रूपले इमान्दारीपूर्वक इसाई जीवन जिउन नसक्ने बनाउने त्यो पाप। पवित्र आत्मासँग झुट बोल्ने अर्थात् पवित्र आत्मालाई छल्ने पाप हो। त्यति बेलामा उद्धार पाएको मानिसभित्र पनि शैतानले काम गर्छ कि गर्न सक्दैन होला? गर्छ नि। हननियालाई, ए हननिया, शैतानले कसरी तिम्रो मनमा भरिदियो? यो पवित्र आत्माले भरिपूर्ण भएको अवस्था होइन, पुरै खाली थियो। पवित्र आत्मा बास गर्नु भए तापनि पवित्र आत्माले छलेको छ। पवित्र आत्माले छल्ने पाप छ भन्ने कुरा थाहा पाउनुपर्छ। र दोस्रो चाहिँ पवित्र आत्मालाई दुखी तुल्याउने पाप छ। परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याओ भन्नुभएको छ। कस्तो कुरा चाहिँ पवित्र आत्मालाई दुखी तुल्याउने पाप होला? पापमा जियो भने पवित्र आत्मा दुखी हुनुहुनेछ। पवित्र आत्माले छोडेर चाहिँ जानुहुन्न। कुनै छोराछोरीले यो संसारमा बारम्बार समस्या उत्पन्न गर्ने पाप गर्दै हिँड्छ भने आमा बुवा दुखित हुन्छन् नि, कृपया त्यसरी नगर भन्छन्। त्यो जस्तै परमेश्वरलाई दुखी तुल्याउने पाप चाहिँ पापमा जिउने जीवन भयो भने त्यो चाहिँ पवित्र आत्मालाई दुखी तुल्याउने पाप हो, चाहे शरीरलाई पछ्याएर जिएको होस् वा संसारलाई पछ्याएर जिउने होस्। र तेस्रो चाहिँ पवित्र आत्मालाई निभाउने पाप छ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायमा हेऱ्यो भने पवित्र आत्मालाई ननिभाओ भन्नुभएको छ। पवित्र आत्माले चाहिँ मैले केही गर्न डोर्याउनुहुन्छ, पवित्र आत्माले चाहिँ यसरी गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा आफैलाई थाहा छ, तर त्यो कुरालाई त्यत्तिकै म त्यो काम गर्दिनँ, म जाँदिनँ, त्यसरी गरेर पवित्र आत्माको इच्छा र पवित्र आत्माले के पुरा गर्न चाहनु भएको छ त्यस्ता कुराहरूलाई व्यवस्था गर्छ। त्यसैले पवित्र आत्मालाई ननिभाओ भनेको चाहिँ अङ्ग्रेजीमा don't put off, ननिभाउनु, के चाहिँ the fire of the Holy Spirit, पवित्र आत्माको आगोलाई ननिभाओ। पवित्र आत्माले चाहिँ आगो बाल्न चाहनुहुन्छ तर त्यसमा चिसो पानी हाल्छ, त्यो नै पवित्र आत्मालाई निभाउने पाप हो। किन त्यस्तो हो? शरीरद्वारा भरिपूर्ण भएर, संसारद्वारा भरिपूर्ण भएर पवित्र आत्माले गर्ने कामलाई व्यवस्था गर्ने हो। किन त? किनकि कष्टलाई घृणा गर्छ, बलिदानलाई घृणा गर्छ। उदाहरण भन्यो भने मण्डली भवन निर्माण गर्ने काम भइरहेको छ। तिमी चाहिँ तिम्रो अवस्था र हैसियत अनुसार तिमीले आफ्नो विवेकले यति जति गर्नुपर्छ भनेर पवित्र आत्माले बुझाइदिनुहुन्छ। त्यही नै पवित्र आत्माले भरिपूर्ण भएको हो। तर त्यसरी गर्न मन छैन, गर्दिन भनेर यसरी पवित्र आत्माले त्यो व्यक्तिबाट गर्न चाहेको कामलाई दबाएको कुरा, त्यो नै पवित्र आत्मालाई निभाएको हो। पवित्र आत्मालाई निभाउने पाप हो। त्यसैले आज चाहिँ पवित्र आत्माको बारेमा मुख्य कुरा मात्र सरल रूपमा मात्रै हामीले सिकेका छौँ। पुरानो करारको युगमा पनि परमेश्वरको आत्मा परिभ्रमण गर्नुभयो। यो पवित्र आत्मा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्नु हुँदाखेरि पनि सँगै हुनुहुन्थ्यो सबै काममा। त्रिएक परमेश्वर पुरानो करारको युगमा पनि सँगै काम गर्नुभयो।
पुत्र परमेश्वरको युगमा पनि अवश्य पनि सँगै हुनुहुन्थ्यो। पिता मसँग हुनुहुन्छ भन्नुभयो, अनि पवित्र आत्मा पनि सँगै हुनुहुन्थ्यो। र अहिले वर्तमान समयमा पनि पवित्र आत्माद्वारा पवित्र आत्माको युगमा हामी सँगै, मसँगै रहनुहुन्छ। त्यसरी गर्नको लागि मलाई छाप लगाउनु भएर म भित्र आएर बास गर्नुहुन्छ र पवित्र आत्माले भरिपूर्ण हो भन्नुहुन्छ। त्यो कुरा हामीले निर्णय गरेर, निधो गरेर, त्यसरी आफूले आफूलाई पवित्र आत्मामा समर्पण गर्ने, पवित्र जिउँदो बलिको रूपमा अर्पण गर्ने काम हो। त्यसैले पवित्र आत्माले भरिपूर्ण हो भन्नुभयो। प्रार्थना गर्नेछौँ। परमेश्वर पिताज्यू, धन्यवाद दिन्छौँ। पवित्र आत्मा हाम्रो बीचमा हुनुभएर, हामीलाई डोर्‍याउनु भएर, अगुवाई गर्नुहुँदै, म भित्र पनि रहनु भएर मेरो सबै काम पवित्र आत्मालाई सुम्पनु भन्नुभएको छ। हामी त्यसरी पवित्र आत्माले भरिपूर्ण भएको इसाई जीवन जिउँदै जान सक्ने गरी सहायता गरिदिनुहोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।